सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुमाझमा तथ्याङ्कमा पुनर्निर्माण भनेर यो एउटा तथ्याङ्क सार्वजनिक गरेको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले। जुन यो तथ्याङ्कको बारेमा मैले केही जानकारीहरू लिएर आएको छु, जुन भूकम्प पश्चात है, जुन वैशाख 12 को भूकम्प पश्चात जुन राष्ट्रिय पुनर्निर्माण गठन भएको छ र सो गठन भएको पनि 3 वर्ष पुगेको छ। पुस 12 मा गठन भएको थियो 2072 पुस 12 मा र अहिले 2075 पुस 12 मा यसको चाहिँ 3 वर्ष पुगेको छ। सो 3 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटा रिपोर्टलाई सार्वजनिक गरेको छ। सो रिपोर्टबारे मैले तपाईहरुलाई केही संक्षिप्तमा जानकारी दिन चाहे। जस्तो पुनर्निर्माणका सम्बन्धीका कुराहरूमा जस्तो शैक्षिक संस्थाको बारेमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने शैक्षिक संस्थाहरू 7553वटा रहेको थियो, जसमा पुनर्निर्माण सम्पन्न 4172वटा चाहिँ पुनर्निर्माण गरिसकेको छ। यस्ता तथ्याङ्कहरू हामीले यसो सामान्य रूपमा थाहा पाइराख्नु पर्दछ के कस्तो छ प्रगति विवरण भनेर। यसलाई पनि एउटा विश्लेषणात्मक रूपमा लेख्नको निम्ति पनि है पुनर्निर्माण प्राधिकरणले खेलेका भूमिकाहरू, जुन नेपालको भूकम्पपछि चाहिँ खेलेका भूमिकाहरू सम्बन्धीको लागि पनि एउटा विश्लेषणात्मक रूपमा पनि तपाईहरुले आफ्नो विचार दिनलाई पनि यस्ता तथ्याङ्कहरू थाहा पाइराख्नुपर्छ। र पुनर्निर्माण भइरहेका छ र 1921 रहेको छ। विशेष गरी पुनर्निर्माण गर्नुपर्ने शैक्षिक संस्था भनेर चाहिँ 7553वटा चाहिँ रहेको पाइएको छ। र सरकारी भवनको कुरा गर्नुपर्दाखेरि पुनर्निर्माण गर्नुपर्नेमा जम्मा 415वटा है सरकारी भवनहरू पुनर्निर्माण गर्नुपर्ने 415वटा, जसमा पूर्ण क्षति 165, आंशिक क्षति 253 गरेर 415 रहेको छ भने पुनर्निर्माण सम्पन्न 248वटा भवनहरू चाहिँ पुनर्निर्माण सम्पन्न भइसकेको छ र पुनर्निर्माण भइरहेका चाहिँ 145वटा रहेको छ। यसबाट तपाईहरुले थाहा पाउनु पर्यो कि शैक्षिक संस्था पुनर्निर्माण गर्नुपर्ने चाहिँ 7553 र त्यसै गरी सरकारी भवनहरू चाहिँ पुनर्निर्माण गर्नुपर्ने 415वटा रहेको थियो जुन भूकम्प पश्चात। र त्यसै गरी स्वास्थ्य संस्थाको बारेमा भन्नुपर्दाखेरि पुनर्निर्माण गर्नुपर्ने 1197वटा स्वास्थ्य संस्थाहरू चाहिँ पुनर्निर्माण गर्नुपर्ने जुन भूकम्पपछि, जसमा पूर्ण क्षति 544 भएको थियो भने आंशिक क्षति 653 भएको थियो र पुनर्निर्माण सम्पन्न 643वटा चाहिँ स्वास्थ्य संस्था चाहिँ पुनर्निर्माण सम्पन्न भएको छ र पुनर्निर्माण भइरहेकाहरू चाहिँ 145वटा रहेको छ। यो पनि जानकारी तपाईँ हामीले लिन सक्दछौँ। र त्यसै गरी अर्को रहेछ पुरातात्विकतर्फ। पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण अति प्रभावित 14वटा जिल्लामा चाहिँ 14वटा जिल्लाको यो तथ्याङ्क रहेको छ पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको बारेमा, जसमा पुनर्निर्माण गर्नुपर्ने 753वटा रहेको थियो है, 753वटा रहेको थियो 14 जिल्लामा, जसमा 201मा चाहिँ पुनर्निर्माण सम्पन्न भयो भने पुनर्निर्माण भइरहेको चाहिँ 309वटा रहेको छ। र गुम्बा पुनर्निर्माणको बारेमा कुरा गर्नुपर्दाखेरि क्षति भएका गुम्बाहरू 1320वटा गुम्बा चाहिँ क्षति भएको थियो, जसमा मर्मत सम्भार गर्नुपर्ने गुम्बाको सङ्ख्या 402 रहेको थियो र पुनर्निर्माण गर्नुपर्ने गुम्बाको सङ्ख्या चाहिँ 895 चाहिँ रहेको थियो। यो चाहिँ पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूमा जुन भुइँचालोले परेका असरहरूबाट पुनर्निर्माण गर्नुपर्ने यी तथ्याङ्कहरू रहेको छ। र त्यसै गरी अब अनुदान वितरणका कुराहरूमा जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान वितरणका कुराहरूमा जस्तो जम्मा लाभग्राही सङ्ख्या चाहिँ 8,84,800 जना रहेको थियो, जसमा पुनर्निर्माणतर्फ 8,22,909 र प्रबलीकरणतर्फ चाहिँ 61,891 रहेको थियो र अनुदान सम्झौता गरेका लाभग्राहीहरू चाहिँ सोमध्ये चाहिँ 7,42,135 रहेको छ, जुन चाहिँ 90% हो है। टोटल लाभग्राहीको चाहिँ जुन अनुदान सम्झौता गरिएको चाहिँ 90% रहेको छ, 7,42,135 र पहिलो किस्ता लिएको 7,33,905, त्यसै गरी दोस्रो किस्ता लिएको 5,23,373 र तेस्रो किस्ता लिएको 3,35,485 र निर्माण सम्पन्न घरहरू 3,37,319 र निर्माणाधीन घर सङ्ख्या 2,33,343 र निर्माण सम्पन्न र निर्माणाधीन घरहरू चाहिँ 5,70,662 रहेको छ भनेर यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यी तथ्याङ्कहरू चाहिँ यो चाहिँ सम्प्रेषण गरेको छ। र सुरक्षा निकायको बारेमा कुरा गर्नुपर्दाखेरि सुरक्षा निकायका भवन पुनर्निर्माण सम्बन्धीका कुराहरूमा नेपाली सेनाको चाहिँ पुनर्निर्माण गर्नुपर्ने 204 रहेको थियो भने पुनर्निर्माण सम्पन्न 55मा र पुनर्निर्माण भइरहेका 7वटा रहेको छ। त्यसै गरी नेपाल प्रहरीको चाहिँ पुनर्निर्माण गर्नुपर्ने 139, जसमा पुनर्निर्माण सम्पन्न 17वटा भएको छ र पुनर्निर्माण भइरहेका 86 रहेको छ। र सशस्त्र प्रहरीको पुनर्निर्माण गर्नुपर्ने 31वटा, पुनर्निर्माण सम्पन्न 25वटा र पुनर्निर्माण भइरहेको 6वटा रहेको छ। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागको पुनर्निर्माण गर्नुपर्ने 9, पुनर्निर्माण सम्पन्न 6 र 3 चाहिँ पुनर्निर्माण भइरहेको भनेर यो गरिएको छ। र सडक पुनर्निर्माणका कुराहरूमा चाहिँ जस्तो ग्रामीण सडकहरूको आयोजनाहरू यसमा रहेको छ, जसमा पुनर्निर्माण गर्नुपर्ने चाहिँ 83वटा सडक गरेर 1051 किलोमिटर रहेको छ, जसमा पुनर्निर्माण सम्पन्न जम्मा 3वटा सडकहरू जसमा 28 किलोमिटर सम्पन्न भएको छ भने पुनर्निर्माण जारीमा चाहिँ 38वटा सडकहरू चाहिँ पुनर्निर्माण जारी भएको छ, जसमा 707 किलोमिटर चाहिँ यसले समावेश गरेको छ। यस्ता डाटाहरू हामीले थाहा पाएर यसलाई विश्लेषणात्मक रूपमा तपाईहरुले चाहिँ प्रस्तुत गर्न सक्नुपर्दछ। जस्तो गुनासो र सुनवाई र पुनरावेदनको पनि एउटा तथ्याङ्क प्रस्तुत गरेको छ, जस्तो कुल गुनासो दर्ताहरू 4,36,911वटा कुल गुनासो दर्ता भयो भने पुनर्सर्वेक्षण गरिएका घरहरू चाहिँ 1,29,410वटा रहेको छ र सूचना प्रणालीबाट पुनरावलोकन गरिएको चाहिँ 4,34,913वटा रहेको छ र पुनरावलोकनबाट थपिएका लाभग्राहीहरू 1,31,732, जसमा 88,105 पुनर्निर्माणतर्फ र 43,627 चाहिँ प्रबलीकरणतर्फ रहेको छ र पुनरावेदन समितिमा दर्ता भएको निवेदन पत्र चाहिँ 3212 रहेको छ। 3212वटा पत्रहरू चाहिँ दर्ता भएको छ। अब बस्ती स्थानान्तरणको बारेमा जुन पुनर्निर्माण प्राधिकरणले दिएको तथ्याङ्कमा अध्ययन गरिएका सम्भावित जोखिमयुक्त बस्ती चाहिँ 1075 रहेको छ। सुरक्षित बस्ती केही गर्नु नपर्ने 463 रहेको छ। जोखिमयुक्त बस्ती 1075, सुरक्षित 463 र सुरक्षित बनाउन सकिने जोखिमयुक्त बस्ती 356 र असुरक्षित बस्ती 272। त्यसैगरी एकीकृत बस्ती बसाउनको लागि भौगर्भिक अध्ययन गरिएका स्थान 19, त्यसैगरी असुरक्षित बस्तीमा रहेको लाभग्राहीको सङ्ख्या 3975 र जग्गा खरिद अनुदान लिई जग्गा व्यवस्थापन गरेका लाभग्राही सङ्ख्या 1315 र सुरक्षित बस्तीका लागि जग्गा उपलब्ध गराइएको लाभग्राही सङ्ख्या 648 र सुरक्षित जग्गा उपलब्ध गराउन बाँकी लाभग्राही सङ्ख्या 2012 रहेको छ भनेर यो बस्ती स्थानान्तरण सम्बन्धी पनि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो तथ्याङ्क चाहिँ सार्वजनिक गरेको छ 2075 पौष 12 गते, जुन 3 वर्ष पुगेको उपलक्ष्यमा, जुन राष्ट्रिय पुनर्निर्माणको स्थापना 3 वर्ष पुगेको उपलक्ष्यमा। हुन्छ, सब्सक्राइब टुडे, आज तपाईहरुले सब्सक्राइब गर्नुहोला, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण राष्ट्रिय न्युजहरू प्राप्त गर्नको लागि, विश्लेषणहरू प्राप्त गर्नको लागि लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला सम्पूर्ण यस्तै महत्त्वपूर्ण भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि। हुन्छ, धन्यवाद।